निजगढ काठमाडौं द्रुत मार्ग निर्माणका लागि नेपाली सेनाले विभिन्न 10 स्थानमा बेस क्याम्प खडा गरेर निर्माणलाई गति मात्र दिएको छैन, मुलुकको पहिलो द्रुत मार्ग निर्माणलाई प्रत्यक्ष रूपमा नेतृत्व समेत गरेको छ। निर्माणको गति र भइरहेको कामको प्रगतिका आधारमा चालु आर्थिक वर्षको अन्त्यसम्म सेनाले सडकतर्फको सबै काम सम्पन्न हुनेछ। कालोपत्र गर्नसम्मको सडक आगामी असार मसान्तसम्म निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ विभिन्न 30 प्याकेजमा काम भइरहेको छ। सडक निर्माणको काम अन्तिम चरणमा पुग्ने क्रम रहेसँगै सेनाले सुरुङ र पुल निर्माणका लागि समेत प्रक्रिया सुरु गरिसकेको छ। द्रुत मार्गमा 3वटा सुरुङ निर्माण हुनेछ। आयोजनाको स्वीकृति विस्तृत परियोजना प्रतिवेदन अनुसार महादेव डाँडामा 3.35 किलोमिटर लामो सुरुङ निर्माण हुनेछ। यस्तै धोद्रेमा 1.63 र लेन डाँडामा 1.4 किलोमिटर लामो सुरुङ मार्ग निर्माण गर्ने तयारी रहेको छ। सुरुङ मार्ग निर्माणका लागि परामर्शदाता छनौटको प्रक्रिया सुरु भइसकेको छ। त्यसका लागि अन्तर्राष्ट्रिय स्तरका कुल 6वटा संस्थाले आशय पत्र पेश गरेका छन्। परामर्शदाता छनौटसँगै सुरुङ र पुल निर्माणको प्राविधिक तयारीले पूर्णता पाउनेछ। आगामी फागुनसम्म यो कार्य सम्पन्न गरी पुल र सुरुङका लागि निर्माण व्यवसायी छनौट गर्ने प्रक्रिया अघि बढ्नेछ। कालोपत्रे गर्ने तहको सडक निर्माण सम्पन्न भएसँगै सुरुङ र पुल निर्माणका लागि निर्माण व्यवसाय परिचालन गर्ने लक्ष्य सेनाले राखेको छ। कुल 72.5 किलोमिटर लामो द्रुत मार्ग पहिले 96वटा पुल निर्माण हुने भनिए पनि स्वीकृत डिपिआरमा 86वटा पुल निर्माण हुने उल्लेख रहेको छ। 4 लेनको सडकमा समथर भूभागमा 27 मिटर चौडा र अरू ठाउँमा 25 मिटर चौडा हुनेछ। आयोजनामा 3वटा सुरुङको लम्बाइ 6.41 किलोमिटर र पुलको लम्बाइ 10.59 किलोमिटर हुनेछ। सेनाले जटिल मानिएका ठूला 16 पुलको निर्माण आगामी 2077 सालको पुसमा सुरु गर्नेछ भने ती बाहेकका अरू पुलको निर्माण आगामी भदौदेखि सुरु गर्ने बताइएको छ। आयोजनामा पुल र सुरुङ बाहेकका खण्ड 55.5 किलोमिटर हुनेछ। त्यसमध्ये कुल 31 किलोमिटरको काम करिब सम्पन्न भएको छ। द्रुत मार्ग आयोजना कार्यान्वयन तथा अपरेसन महाशाखा प्रमुख पहाडीका अनुसार बाँकी सडकको ट्र्याक खोल्ने काम पनि 80% सकिएको छ। आयोजनाको पहाडी भागमा 25 मिटर र समथर भागमा 27 मिटर चौडा हुनेछ। हालसम्म कुल 1 करोड 35 लाख घनमिटरको माटो कटिङ भएको छ भने 15 लाख घनमिटर फिलिङ गरिएको छ। आयोजनाको कुल खण्डमध्ये ललितपुरमा 7.9 किलोमिटर, काठमाडौँमा 4 किलोमिटर, मकवानपुरमा 53 किलोमिटर र बारामा 7.6 किलोमिटर पर्दछ। तत्कालीन पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले 2074 वैशाख 12 गते आयोजना निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा सोही वर्षको जेठ 14 गते निजगढमा आयोजनाको शिलान्यास तत्कालीन प्रधानमन्त्रीले गर्नुभएको थियो।